म त सेटिस्फाइड नै छु। त्यो आज फर्स्ट टाइम क्यापकटमा, हिजो फर्स्ट टाइम क्यापकटमा चाहिँ भिडियोहरू बनाएर चाहिँ अब गर्दाखेरि मैले सिरियसली गरेको हिजो मात्र हो, तर त्योभन्दा अगाडि त्यही हजुरको त्यो क्लडहरूबाट अनि चाहिँ हेर्दै एकचोटि सिक्न खोज्दाखेरि जो अलिअलि हात बसेको रहेछ। मैले चाहिँ मोबाइलमा गर्ने गर्थेँ। आज दिउँसो चाहिँ यता अफिस टाइममै यसो लेजर टाइममा चाहिँ बनाएको थियो। त्यो बेलामा गर्दाखेरि अब मौसम सरलाई पनि देखाउँदाखेरि उहाँले ठिक छ, यतिको फर्स्ट ट्राईको लागि राम्रै भनेपछि अलिकति आफूलाई प्रोत्साहन मिल्यो। र कोर्स वाइज कुरा गर्दाखेरि मैले खोजेको बेसिक कुरा सबै फुलफिल भयो। जस्तो अब ड्रामादेखि लिएर म्युजिकदेखि लिएर अनि अब जस्तो मेरो बेसिक क्वेरिजहरू जे थियो सबै फुलफिल भयो सर। अब बट अब हजुरको पछि अब स्किल जेनबाट अब भनौँ 2-4 महिनापछि यसमा पनि थप अब कुनै नयाँ एआईहरू आएर अरू पनि हामीलाई अब हेल्प हुन्छ। अब एआई त प्रोग्रेसिङ नै छ, लास्ट इयरभन्दा अहिले च्याट जिपिटी नै फरक छदेखि लिएर जस्तो क्लडहरू सबैको कम्पिटिसन नै छ। अब एकभन्दा एक चाहिँ आएछ हजुर, फेरि प्याकेज त्यस्तै आएर यसमा अर्को मलाई लाग्छ यसमा अर्को 2-4 हजार बढाएर पनि जस्तो अहिले हाम्रो टोटलमा 10 डेजको छ, 10 डेजको ठाउँमा 15 डेजको अथवा त्यो गरेर अथवा 12 डेजको अथवा 10 डेजमा पनि गऱ्यो भने नि म चाहिँ इन्भल्भ भइहाल्छु। तर जस्तो मेरो अहिलेको बेसिक नलेजलाई अलिक माथि अपलिफ्ट गर्ने खालको भयो भने र प्लस जस्तो म मेन मेरो डिपार्टमेन्ट भनेको मार्केटिङ, सेल्स मार्केटिङ नै हो र मैले तुरुन्तै अब अप्लाई गर्नु पनि थालिसकेँ। हाम्रो त हाम्रो यता म हेड भए पनि जस्तो हामीहरूको माथि आइटीहरूदेखि सबैतिर उहाँहरूले बनाउनुहुन्छ हाम्रो प्रोडक्टहरूको, हाम्रो फिड कम्पनी छ। अनि अब त्यसमा चाहिँ मैले यो कोर्स गर्दा गर्दै ल मैले यो यो सिकेको छु है भनेर मैले चाहिँ सुरु नै गरिसकेँ। अब आफूले जस्तो बेसिक मलाई लाग्छ अबको 1 महिना, 1.5 महिना, 2 महिनाभित्र चाहिँ म पनि अब थोडा बहुत जस्तो अहिले यो 10 डेजमा म 10% छ भने अब मेबी 40-50% हुँदै गएर नेक्स्ट इयरसम्म चाहिँ अझ राम्रो हुन्छ कि। अब यसलाई चाहिँ मेन कन्टिन्यू गर्नु पर्यो। तर मेरो रिक्वेस्ट चाहिँ के भन्दाखेरि अरू राम्रो केही कोर्स आयो भने चाहिँ हामीलाई सम्पर्क।